ट्याक्क लाएर सेलरोटी पनि हालियो तिहारको उपलक्ष्यमा। अब कुनै कुनै अलिअलि बाङ्गो टिङ्गो भएको छ। हाल्ने तरिका यही हो गाइज। राम्रो नराम्रो कमेन्टमा भनिदिनु होला। नमस्ते। ए झिलिमिली झिल्ला, हे तातो रोटी मिल्ला देउसी रे। नभन्दै मिल्यो है तातो रोटी। नमस्ते अनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा, होइन। आज मेरो स्पेसल सेलरोटी, होइन, अनि चिकन, ब्रोइलर कुखुराको चिकन, ए ब्रोइलर कुखुराको मासु, सरी, अनि यो आलु, काँक्रो अनि हरियो मटरलाई टक्क चाँदेको, होइन। ल सुरु गरेँ है त। अब यसलाई यस्तो अलिकति घुमाएर यस्तरी गर्नु होला है। कस्तो लाग्यो तपाईँहरूलाई मेरो सेलरोटी, होइन, कमेन्टमा भनिदिनु होला। यसलाई यस्तै गर्नु पर्ला। हेर्नुहोस् सेलरोटी काँडेदार, फर्स्ट बाइट। माइक किन्ने भनेको यति भइरहेको छ। अहिले माइक भएको भए कस्तो जुरुम जुरुम आवाज आउँथ्यो होला। फर्स्ट अचारबाट। भात पनि छ कुकरमा। जे खाए पनि मोमो, चाउमिन, अब रोटी जे खाए पनि लास्टमा भात खानुपर्ने क्या। नभए के नखाए के नखाए हुन्छ। गोलै छ नि, होइन? इंडिया में दिवाली कल था और नेपाल में परसों है। मिठो। गाइस, ये नेपाल का फेमस रोटी है। इसको नेपाल में सेल रोटी बोलता है। और जो अच्छा से बनाता है वो पूरा राउंड वाला, गोल वाला बनाता है। जो थोड़ा पता नहीं होता, ये थोड़ा थोड़ा बिगड़ जाता है मेरा टाइप का। और आज मैं थोड़ा, ये है ना, इधर टन्सिल हो गया था, तो मेरा आवाज़ भी थोड़ा चेंज हो गया। एक्चुअल में ये रोटी थोड़ा इसके लिए सूट नहीं करता, लेकिन क्या करेगा, तिहार है, त्योहार है, तिहारमा खानै पर्यो। नेपाल में हर शादी, त्योहार, कोई भी बड़ा फेस्टिवल में सेल रोटी बनता है, हर घर में। मलाई यो चियासँग पनि अति बबाल मिठो लाग्छ। छ अब बासी भएपछि भोलिपल्ट चियामा खाने।
चिकन पनि मिठो भयो। काँडावाला झुरुम झुरुम। सेलरोटी चाहिँ मैले आफूले बनाउँदाखेरि होइन त्यति खान सक्दिनँ कि, बनाउँदा बनाउँदा निच्चो हुन्छ, के भयो। त्यो हुनाले पहिल्यै व्यवस्था गरेर कुकरमा ट्याक्क 2 सिटी चामल पकाएर राखेको छु, भात पकाएर राखेको छैन। भात पकायो भने त गिलो भइहाल्छ, कसरी पकाउनु भात? त्यही भएर चामल पकाएर भात बनाइराखेको छु। मिठो। मैले अब माफ गर्नु होला होइन, अब म रोटीको साटो भात खान्छु। यसलाई साइड लगाइदिन्छु रोटीलाई। तातो। ल फेरि मैले सेम चिकन अनि अचार। आज मैले रोटी हाल्ने कारण चाहिँ नि होइन, अब तिहार पनि भयो होइन, अनि मेरो भाइहरू पनि छ मसँग रेस्टुरेन्टमा, अनि भाइहरूलाई चाहिँ मैले सबै रोटी अचारहरू सबै अघि नै मैले पठाइसकेँ। अनि त्यो पछि बल्ल मैले आफूलाई खाना स्टार्ट गर्दैछु। तातो पिरो। किन छोड्ने यो ग्रेभीलाई? अनि हिजो रातिबाट चाहिँ मलाई अलिकति टन्सिल भयो कि होइन, खास अब यो मासुहरू अब पिरो चिल्लो खाना नहुने, अब के गर्ने, आफूलाई फेरि जे गर्न मन लाग्दैन हुन्छ त्यही गर्न मन लाग्छ, बानी यस्तो छ। अब फ्रिजमै राखेको पानी खान मन लाग्छ, यस्तो टन्सिल भएर कस्तो भइरहेको छ घाँटी क्याप्प। आवाज पनि अलिक अर्को अर्को आइरहेको। लास्ट दामी। तपाईँहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने मजाले नाचगान गरेर देउसी भैलो मनाउनु होला। मेरो साटो पनि म चाहिँ नि हजुरहरूको साटो खाइदिन्छु यहीँ। यस्तो दामी भयो कि भनेको। एकजना मेरो सब्सक्राइबर दिदी हुनुहुन्छ, मिना कुमारी दिदी, उहाँ पनि अलिकति स्वास्थ्यमा अलिकति गडबड भएको रहेछ होइन, हजुरले कमेन्ट भन्नुभएको थियो, अलिकति ख्याल गर्नु होला। मौसम बदलिँदैछ, मलाई पनि त्यस्तै भइरहेछ, अलिकति ख्याल गरेर तातो पानीहरू खानुपर्ने हुन्छ। तर म चाहिँ फेरि खाँदिनँ तातो पानी। तपाईँहरू भैलो खेल्नु, म तपाईँहरूलाई यसरी खुवाइदिन्छु फोनबाट यसरी। जो आप लोग नया है सब्सक्राइब कर दीजिए।
पिरो। मिठो। टन्सिल भएर बिहान उठ्दा त आवाजै अर्को भइदियो क्या, आफ्नो आवाज आफूले अर्कै लागेर भने।
मेरो आज अचार पनि बबाल, तिल हालेर गरेको, रोटी पनि बबाल, चिकन पनि मिठो। प्लिज जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। Thanks for watching and एकदम सुरक्षित भएर तिहार मनाउनु होला। ह्याप्पी तिहार, बाई।